नै कार्यकारी हुने गरीको चुनावको व्यवस्था गर्नुपर्छ, गरिनुपर्छ भन्ने हो। अब यहाँ कतिले भन्नुहुन्छ कुन चाहिँ कानुनको धारा टेकेर गर्ने, कुन चाहिँ कानुनको उपधारा टेकेर गर्ने, यो कानुनले छेक्छ त्यो कानुनले छेक्छ भन्नुहुन्छ। अब त्यो कानुनले छेक्ने, कानुनले उ गर्ने भनेदेखि त कुन चाहिँ कानुनको धारामा लेखेको थियो त यो आन्दोलन गर्ने भनेर चाहिँ, होइन? कुन चाहिँ धारामा चाहिँ लेखेको छ त त्यो तपाईँको चाहिँ नि विद्यार्थीलाई गोली हान्नुपर्छ भन्ने कुन कानुनको धारामा लेखेको छ त? थिएन नि त। त्यसले गर्दाखेरि यो चाहिँ पुरानो कानुनलाई च्यातेर नयाँ कानुन बनाउने एउटा सङ्क्रमणकालीन तपाईँको चाहिँ नि अवस्था हो यो। त्यो अवस्थामा चाहिँ त्यस्तै तरिकाले चाहिँ नि तपाईँको अगाडि बढाउनु पर्छ। अहिले सम्पूर्ण जेनजीको माग पनि त्यही हो। मैले बुझेको त्यो जेनजीलाई होइन, मृतकलाई 10 लाख दिएर तपाईँको चाहिँ नि शहीद घोषणा गरेर अनि उसको चाहिँ नि घाइतेहरूलाई उपचार गराएर केही सेवा सुविधा दिएर यति मात्रै हो त हामीले खोजेको चेन्ज? यति मात्रै हो त जेनजीले खोजेको चेन्ज? म त त्यस्तो जस्तो त लागेन। अब त आमूल परिवर्तनको सङ्घारमा हामी उभिएका छौँ। यो कुराहरूलाई नै एड्रेस गर्न सक्नुपर्छ भनेर म आएको हो क्या खासमा चाहिँ। अब मलाई मान्छेले उडाउनु भयो, खिल्ली उडाउनु भयो, यो त्यो गर्नुभयो, म चाहिँ भए त्यो कुरा गर्न सक्छु, गर्छु म त्यो। तर अब त्यो मैले भने नि, कानुन पढ्ने, कानुन यो धारामा यो लेखेको रहेछ अनि यस्तो गर्नुपर्छ भन्दै आएको मान्छेहरूलाई त्यो गर्न सक्दैनन् उनीहरूले, होइन, त्यो खालको गर्न सक्दैनन्। मैले त्यही भनेको, त्यो क्यारेक्टर अर्कै अटेरी क्यारेक्टर चाहिन्छ है भन्दा भन्दै अब के भन्ने, अब मैले मात्रै भनेर पनि हुने भएन। अब युवाहरूले सडकमा उफ्रेर मात्रै पनि भएन। अब यो केही डिजाइनका कुराहरू पनि होलान् सायद, त्यस्तो नै देखिन्छ। अब यो चिज छ र अब के अरे यहाँहरूले बुझ्नुपर्ने कुरा धेरै छ मित्रहरू। यहाँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। अहिले मैले 6300 जना अन the line होइन, 6400 जना जति अन the line देखिराखेको छु। I just respect you all and I just salute you all. सबैलाई हार्दिक सलाम छ, नमस्कार छ। मैले भन्दै गरेको कुरा यहाँहरूले बुझिराख्नु भएकै छ पक्कै पनि मित्रहरू। यो छ होइन। र म सबैजनालाई भन्न चाहन्छु, अब हामीले होइन त्यसतर्फ मुलुक अगाडि बढाउनुपर्छ। अब यो देशमा तपाईँको चाहिँ नि फेरि अर्को एउटा चुनाव ल्याउने, त्यो पुरानै तपाईँको चाहिँ नि संसद ठिक थियो नि। त्यसो भए त पुरानो संसदलाई किन विघटन गरेको त, होइन? पुरानो संसद विघटन गर्यो, नयाँ सांसदहरू चुन्ने है। यति मात्रै चाहिँ तपाईँको चाहिँ थिएन क्या चिज चाहिँ अर्कै बनाउनु पर्ने थियो, कार्यकारी प्रमुख सहितको बनाउनु पर्ने थियो। अब त्यसको लागि कुन चाहिँ धाराले दिएन, कुन चाहिँ उपधाराले दिएन भन्ने होइन। यो तपाईँको चाहिँ अहिलेको उसले चाहिँ होइन त्यो गुल लेखेर होइन अगाडि बढ्नुपर्छ। एउटा नियम लेखेर तपाईँको चाहिँ नि है एउटा नियमावली पारित गरेर त्यस नियमावलीले टेकेर चाहिँ अगाडि जानुपर्छ। त्यो चाहिँ त्यो रिफर्म, त्यो तपाईँको आमूल परिवर्तनको आशा गरेको छ अहिले नेपालले, नेपालीले, सम्पूर्ण युवाले, सम्पूर्ण नेपाली जनताले। प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख भइसकेपछि चाहिँ उसले 5 वर्षसम्म होइन यो देशलाई सञ्चालन गर्नु पाउँछ, स्थायी सरकार हुन्छ। होइन भने फेरि त्यो तपाईँको चाहिँ नि फागुनमा चुनाव, मलाई त लाग्छ फागुनमा चुनाव हुँदैन जस्तो लाग्छ। भइ नै हाल्यो भने पनि फागुनमा तपाईँको चाहिँ नि आउँछ फेरि होइन, तिनै पुराना पुराना दलहरू आउँछन् होइन, पुराना दलहरू आउँछन् अनि उनीहरूले फेरि तपाईँको चाहिँ नि होइन टालाटुली बटुली गरेर एकजना मान्छेलाई पुऱ्याउँछ। अनि पुऱ्याएर उसले तपाईँको चाहिँ नि त्यही हो अब सम्झौतामा सरकार चलाउँछ। अनि चित्त बुझ्दैन कुन चाहिँलाई, त्यो समर्थन फिर्ता लिन्छ, फेरि त्यो तपाईँको सरकार लड्छ, फेरि अर्को गठन हुन्छ। त्यस पछाडि त्यसो हुँदै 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 के अरे समस्या त जिउका त्यौँ रहन्छ। त्यसले गर्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिले चलाउनु पाउनुपर्छ होइन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्दा पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चुनाव चाहिँ गर्ने गरी जानुपर्छ र त्यो जानुपर्ने यतिखेरको अवस्था हो। तर अब यो होइन यो तपाईँको चाहिँ यो आन्दोलनमा खेल्ने, अब यसको भेस्टेड इन्ट्रेस्टहरू धेरै पर पर होला होइन। त्यस्ता तपाईँको चाहिँ नि उसमा अब म जस्तो अलि अप्ठ्यारो नमिल्ने खालको होइन, भान्सामा नमिल्ने भन्छ नि, भान्सामा नमिल्ने खालको मान्छे लाई चाहिँ अब तपाईँको चाहिँ नि अब त्यहाँनिर कुरा त उठाइरहन्छन् अब, तर खासै त्यसमा तपाईँको चाहिँ नि हामी जस्ता मान्छेहरूलाई चाहिँ समावेश गर्दैनन् पनि। त्यो चिज हो, किनभने हामीले त्यो कुरा उठाउँछौँ, त्यो कुरा गर्नुपर्छ भन्नेतर्फ लाग्छौँ। र विदेशीको पपेट पनि होइन फेरि हामी, होइन, विदेशीको पपेट पनि होइन। विदेशीको तपाईँको चाहिँ चलखेल हुने, रणबुल त्यो रणमैदान बनाउने, उसको चाहिँ नै खेल्ने खाने मैदान पनि हाम्रो देश बन्नु हुँदैन भन्ने कुरामा म मेरो बोटम लाइन त्यही हो। त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। अब यहाँ